जीवन सिंह र प्लेयर अफ the match अञ्जन बिष्टलाई मसँग उहाँलाई केही क्वेसन भयो प्लिज।
अञ्जनलाई चाहिँ आजको दुई गोललाई चाहिँ कसरी समराइज गर्नुहुन्छ?
It's a big win भनौँ न। अब यो धेरै पछि रङ्गशालामा खेल्न पाउनु नै खुसीको कुरा हो। त्यही माथि अब दुई गोल गरेर man of the match आज टिमलाई जिताउनु भनेको झन् एकदम खुसी छु।
सो अञ्जनलाई एनआरटी गएपछि त अब हुन त पहिल्यैदेखि अनस्टपेबल नै हुनुहुन्थ्यो तपाईँ, एनआरटी गएपछि त अझ त्यो भइरहेछ, त्यो बिस्ट भइरहेछ, त्यो चाहिँ कस्तो भइरहेछ?
यो क्रेडिट चाहिँ म मेरो अल टिमलाई दिन चाहन्छु र कोचेसहरू होइन, सम्पूर्ण हाम्रो चाहिँ एउटा बोन्डिङ छ। जे होस्, एकअर्कालाई हेल्प गर्ने, एकअर्का आजको दुईवटा एसिस्ट हेर्नु न, मेरो भन्दाखेरि एउटा लेफ्ट डिफेन्सले गर्यो, एउटा विङ्गरले गर्यो। उनीहरूले नफाले मैले स्कोरै गर्दिनँ थियो होला। सो not म मात्र होइन, अहिलेको टिम चाहिँ मेरो एकदम बेस्ट छ जस्तो लाग्छ।
जीवन दाइ, जस्तो एनआरटी भनौँ न, पहिला एक टाइम त फुटबलै खेल्न सुरु गर्दाखेरि अहिले टिम हेर्दाखेरि चाहिँ एकदम धेरै इन्भेस्ट गरेको देखिन्छ। पहिलाको ए डिभिजनको स्क्वाडमा अझै खेलाडीले थप्नु भएको छ। क्लबले चाहिँ कसरी अब लिगलाई तयार गरेको कि मोफसलको लागि मात्र हो?
I hope
ठिकै छ। अब मफसलको लागि मात्र तयारी गर्दैछौँ भन्नु पनि मिल्दैन। अब हाम्रो यहाँको प्रेजेन्ट सिनारियो अब कस्तो छ सबैलाई थाहा छ होइन। अब किनभने अब ओभियसली हामी त एनी टाइम लिगको लागि त रेडी गरिरहेकै हुन चाहन्छौँ, तर अब लिग हुने नहुने कुराहरूमा डिपेन्ड हुने कुराहरू त्यो सबै भनेको चाहिँ नि, त्यही भएर हामीले यसैको लागि प्रिपरेसन गर्दैछौँ भन्ने स्थितिमा हामी छैनौँ नि त, किनभने हामीलाई थाहा छैन कुन टुर्नामेन्ट कहिले हुँदैछ। अब लकिली अब मफसलको tournament for this last 3-4 months भइरहेको छ, त्यही भएर अहिले हामीले चाहिँ नि मफसलको लागि चाहिँ नि अहिले करेन्टली चाहिँ नि त्यसैलाई फोकस गरिरहेका छौँ। ओभियसली लिग भयो भने हामी त्यसको लागि त अझ बढी प्रिपरेसन हामी गरिहाल्छौँ।
जस्तो अब सिजन सुरु भएको छ, लगातार धेरै टुर्नामेन्टहरू पनि छ। अब तपाईँले जुन टिम फर्म गर्नुभएको छ एज अ युनिट खेल्नु, किनकि हामी कति खेलाडीहरू आज यहाँ खेलेर भोलि अर्को ठाउँमा खेलेको पनि देखिन्छ। तपाईँलाई चाहिँ त्यो क्लबले भनौँ प्लेयरहरूलाई कन्ट्र्याक्टमा राखेको छ वा जस्ट टुर्नामेन्टबाट टुर्नामेन्ट हिसाबले गर्नुभएको छ?
त्यो कुरामा चाहिँ नि हाम्रो पनि अलिकति राम्रो अब क्ल्यारिटी छ, किनभनेदेखि मोस्ट अफ the players अहिले आजको टिममा भनौँ न हामीसँग जति पनि छन् लास्ट इयरदेखि नै खेलिरहेकोहरू छन् होइन। त्यसमा एक दुईजना तलमाथि हुनु अरू कुरा हो, तर अब यो अहिलेको जुन कोर टिम छ हाम्रो त्यसलाई चाहिँ हामी कन्टिन्यू नै गर्छौँ।
सभापति कप 26 लाख रुपियाँ पुरस्कार छ होइन। पहिला अब भनौँ न अहिले हेर्ने हो भने तिन चारवटा टुर्नामेन्ट जित्यो भने लिगको जस्तो प्राइज मनी चाहिँ जित्ने अवस्था छ। अब फाइनेन्सियल साइडबाट चाहिँ क्लबहरूलाई एउटा स्टेबिलिटी देखिने अवस्था छ, तर मोफसलकै भनौँ नकआउटकै भरमा चाहिँ क्लब टिक्न सक्छ। अब एज अ कोच पनि भनौँ न, अब जति पनि टिमहरू छ होइन, कोचिङ के अरे कोच हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ फुटबलको भविष्यलाई चाहिँ? टुर्नामेन्ट जितेर पैसा त आउँछ, तर एज अ कोच हेर्दाखेरि चाहिँ यो स्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब तपाईँले जस्तै यो खेलेर चाहिँ नि हामीले अब प्रोफेसनको कुरा गर्नुभएको भए यहाँदेखि चाहिँ नि अब यो 3-4 महिना हामीले मफसलमा काम गरेर फुटबल तपाईँको भनौँ न होइन, काम गरेरै भनौँ, काम गरेर चाहिँ नि हामीलाई सर्भाइभलको कुरा गर्नुभएको भएदेखि चाहिँ नि overall over the year round भनौँ न वर्ष दिनकै कुरामा चाहिँ नि हामीलाई त्यसरी हुँदैन। लिग नै हो मेन हुनुपर्ने कुरा चाहिँ नि, किनभने मफसलमा त अब हामीले यहाँ भनौँ न अब हामीलाई यो कुरा पनि थाहा छैन कि अब जस्तै अब हरेक टिमले चाहिँ नि अब जस्तै यो टिममा चाहिँ 8वटा टिमले कम्पिट गर्दैछ भने 8वटा टिमले चाहिँ हरेक खेलाडीहरूलाई चाहिँ नि महिनै पछिको कन्ट्र्याक्ट दिएको छ कि छैन त्यो कुराहरू पनि छ होइन। त्यही भएर चाहिँ पर म्याच गरेर त्यसरी नै अब चलिरहेको छ नि त, अब सिनारियो त्यही हो होइन, वास्तविकता त्यही भएर हुनाले चाहिँ नि अब लिग हुनैपर्छ। त्यो भयो भने मात्र चाहिँ नि खेलाडीदेखि लिएर कोचेसदेखि लिएर क्लबहरूको सर्भाइभलको कुरा त्यसपछि आउँछ।
अञ्जनलाई यो विषय होइन, अब धेरैजना विदेश जानुभयो नेसनल टिमको प्लेयरहरू, अब कमै मात्र प्लेयर हुनुहुन्छ त्यो भनौँ पहिला लिग खेलेको नेसनल टिमको प्लेयर, अब अहिले लिग ए नेसनल टिममै ए डिभिजनमा खेलेको प्लेयरहरू छ। तपाईँहरूलाई चाहिँ यो टाइममा चाहिँ भनौँ अब मोफसलको टुर्नामेन्टहरू हुन्छ, सेक्युरिटी चाहिँ कतिको छ यो खेलेर अब यहीँ बस्न सक्ने सेक्युरिटी चाहिँ?
अफकोर्स त्यो त छैन नै भन्छु। यो एटलिस्ट राहत चाहिँ दिएको छ भनौँ न यो टुर्नामेन्टहरूले। तर म त भनिरहेको हुन्छु, हामीलाई लिग खेल्ने वातावरण बनाइदिनु होइन, धेरै पनि भनेको छैन, हामीले 4-5 महिना लिग खेल्ने वातावरण बनाइदिनु, एनएसएल हुन्छ, त्यसपछि मुफसल हुन्छ, हामी खुसी खुसी बसिहालिन्छ। Not only me, अब बाहिर जानुभएकोहरू पनि आउने चान्सेसहरू छ जस्तो लाग्छ। इभन मेरो साथी विमल आएर अहिले खेल्दैछ, उसलाई त फुटबलको माया छ नि त। तपाईँको फुटबल त एकैचोटि छोड्न सक्दैन नि त, त्यसरी अरू पनि आउँछ होला, तर मेन हाम्रो डोमेस्टिक लिग चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ मलाई।
नेसनल टिमलाई हेर्दाखेरि चाहिँ अब हामी क्वालिफाई खेल्न गइरहेको छौँ होइन, अब कोचको पनि न्युमर्सहरू चलिरहेको छ। नेसनल टिम बनाउनलाई चाहिँ कतिको गाह्रो छ जस्तो लाग्छ? अब धेरै समय आफू खेल्नुभएको अनुभवले पनि मोफसलकै प्रदर्शन हेर्दा चाहिँ स्ट्रङ नेसनल टिम बन्ला त?
यस्तो मेरो विचारमा चाहिँ अब जस्तै म भएन भने पनि नेसनल टिम चल्छ, कोही नभए पनि नेसनल टिम चाहिँ चल्छ जस्तो लाग्छ मेरो विचारमा। तर हार्ड टाइम र गुड टाइम्समा त्यो फरक हुन्छ। जस्तै अलिक एक्सपिरियन्स प्लेयरहरूसँग खेल्न पाउँदाखेरि सबै सेट हुन्छ अलिक चाँडो, तर अहिले सबै बाहिरबाट आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई एडजस्ट गर्नलाई, कोचलाई एडजस्ट गर्नलाई, हामी प्लेयर प्लेयर बिचमा पनि अलिकति एडजस्ट गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
सो के अरे एनआरटी चाहिँ रञ्जन बिष्टको पूर्व क्लब होइन, रञ्जन बिष्टलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ?
मैले अफकोर्स अब मेरो दाजु हुनुहुन्छ होइन, हामी सँगै पनि धेरै खेल्यौँ, हामीले धेरै कुराहरू सँगै पनि पायौँ। अफकोर्स मिस हुन्छ, अब दाइ हुनुभयो भए झन् राम्रो हुन्थ्यो लाग्छ।
And last question, please.
मेरो क्वेसन कोचलाई, कोच जस्तै फर्स्ट हाफमा 2 गोल गर्नुभयो, सेकेन्ड हाफमा 1 गोल, 3 गोल त पुग्यो र केही चान्सेसहरू मिस भएको, अभिषेक बरालले निकै राम्रो सेभ गर्नुभएको छ। एज अ अपोनेन्ट उहाँको गोलकिपिङ विशेष गरी सेकेन्ड हाफको त्यो सेभ्सहरूले कसरी लिनुहुन्छ, कसरी लिनुभएको छ?
उहाँ अब एकदमै कम्पिटेन्ट गोलकिपर हो होइन, नो डाउट अबाउट that. अनि यहाँ आएर चाहिँ अब 3 गोल भइसकेपछि अब हाम्रो अब खेलाडीहरूमा चाहिँ अब अलिकति हामीले जुन अर्को 3वटै राम्रो मौका पायौँ त्यसमा चाहिँ हामीले गोल गरी 100% गोल हुने चान्सेस थियो। त्यसमा अब हामीले अलिकति क्याजुअल भइदियो होइन। त्यो हुनाले चाहिँ नि अब हामीले पछिल्लो 10 मिनट 12 मिनट चाहिँ अलिकति गाह्रो पनि भयो, गोल पनि खान पुग्यो। उहाँ अब राम्रै गोलकिपर हो,